दर्शकवृन्द, प्रत्येक वर्षको जुन 5लाई विश्व वातावरण दिवसका रूपमा संसारभर विविध कार्यक्रम गरी सम्पन्न गरिन्छ। तर यो वर्ष कोभिड-19 का कारण वातावरण दिवसका अवसरमा आयोजना हुने कार्यक्रमका स्वरूपहरू परिवर्तन भएका छन्। हामीले पनि सोही सन्दर्भ पारेर कोभिड-19 को वातावरणीय प्रभाव के हुन सक्ला र सम्भावित वातावरणीय जोखिम कम गर्न कस्ता प्रयास गर्न जरुरी छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। प्रस्तुत छ वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, युएनडिपीका सहायक देशीय निर्देशक विजय सिंह, इसी मोडकी वातावरण विज्ञ डाक्टर सुनिता चौधरी र डिएफआइडीका जलवायु परिवर्तन विज्ञ डाक्टर विमल रेग्मीसँग गरिएको यो कुराकानी। म यहाँहरू सबैजनालाई एकैचोटि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म आजको कार्यक्रमको सुरुवात चाहिँ माननीय मन्त्रीज्यूबाट सुरु गर्न चाहन्छु। अहिले देश मात्रै होइन, विश्व नै कोभिडका कारणले सङ्कटमा छ। यसले एउटा मानवीय स्वास्थ्यमा चुनौती सिर्जना गरिराखेको छ। यसको जनस्वास्थ्य माथिको चुनौती त छँदैछ, तर कोभिडको वातावरणीय प्रभाव चाहिँ के होला, वातावरणमा यसले के असर पार्छ होला, थोरै अलिकति बताइदिनुहोस् न।
अहिले सिङ्गो मानव जाति कोभिड-19सँग जुधिरहेको छ र कोभिड-19का चुनौतीहरूको सामना गरिराखेको छ। अहिले कोभिड-19ले सामान्य एक दृष्टिले हेर्दाखेरि जसरी विश्व होलमा पल्युटेड हुँदै गइराखेको थियो अथवा चाहिँ विभिन्न प्रकृतिका ग्यासहरूको इमिसनको क्रम चाहिँ ज्यादै बढ्दो अवस्थामा थियो, त्यसले समग्रमा पारेको क्लाइमेट चेन्जमा पारेको असर, वातावरणमा पारेका असरहरूलाई झट्ट हेर्दा अहिले यो सम्पूर्ण एक्टिभिटिजहरू अलि सीमित हुँदाखेरि त्यो घटेको हामीले महसुस गरिराखेका छौँ एक साइडबाट। अब समग्रमा विश्वको यो एउटा आफ्नै गतिमा चलिराखेको साइकल हो, त्यो साइकल चाहिँ कहीँनिर अवरुद्ध भइराख्दाखेरि यसले समग्र फेरि इकोसिस्टममा पार्ने चाहिँ अन्य प्रभावहरू कति हुन्छन्, त्यो इकोसिस्टममा पर्ने असरको कारणले समग्र जलवायुको क्षेत्रलाई चाहिँ कति प्रभावित गर्छ भन्ने विषयहरू अर्को रिसर्चको विषय हुन आइपुग्दछ जस्तो लाग्दछ। अब अझ साइन्टिस्टहरूले यो विषयमा चाहिँ धेरै कुराहरू बोल्नु होला। अहिले उत्पन्न भइराखेको परिस्थितिले पारेका प्रभावहरू पनि यस क्षेत्रमा जरुर छन्। भोलि यसलाई मिनिमाइज गर्नको निम्ति पनि यो क्षेत्रबाट केही न केही योगदान गर्न सकिने, गर्नुपर्ने अवस्था मैले चाहिँ अनुमान गर्दछु।
हस् मन्त्रीज्यू, म फेरि आउँछु तपाईँकोमा। म विजय सरकोमा जान चाहन्छु एकैछिन। युएनडिपीले लामो समयदेखि जलवायु परिवर्तन र वातावरण संरक्षणका मुद्दामा काम गरिराखेको छ, नेपाल सरकारलाई पनि सहयोग गरिराखेको छ। तपाईँहरूले देख्नुभएको कोभिडले वातावरणमा पारेको चुनौती के हो, अहिले मुख्य सवाल के हो?
यसमा मन्त्रीजीले केही कुराहरू प्रश्न पार्नु भएको छ, म त्यहीसँग सम्बन्धित कुराहरूलाई अझ अगाडि बढाउन चाहन्छु। कोभिडको प्रभाव चाहिँ वातावरणमा के छ त्यसमा जानुभन्दा अगाडि म अझ बेसिकमा जान चाहन्छु। यो कोभिड र वातावरणको रिलेसन नै चाहिँ के हो, कोभिडको उद्गम र वातावरण, नेचर, प्रकृति जुन हामी भनिरहेछौँ त्योसँगको लिङ्क पनि केही छ कि छैन? अफकोर्स अब इस्टाब्लिस त हुन सकेको छैन, तर मलाई चाहिँ के लाग्छ भने वातावरण क्षेत्रमा लामो समयसम्म काम गर्दै जाँदाखेरिको मेरो अनुभव चाहिँ के छ भने भाइरसको ओरिजिन पनि नेचरै हो। नेचरले सबैलाई होस्ट गरेको छ। हामीलाई ह्युमन बिङ्सलाई त्यत्रो स्पेसिजहरू छ, त्यत्रो वाइल्ड र प्लान्ट स्पेसिजहरू छ, सबैको होस्ट चाहिँ नेचरै हो। र कुनै न कुनै हिसाबले हाम्रो क्रियाकलापले, हाम्रो गतिविधिहरूले नेचर बाउन्ड्रिजहरूलाई जब इन्क्रोच गर्छ त्यसपछि अनि नेचरमा विभिन्न किसिमका जीवहरू छन्, त्यो जीव चाहिँ बाहिर आउँछ र हामीले कहिले पनि एन्टिसिपेट नगरेको, कहिले पनि सोच्न नसोचेको अल अफ ए सडन आइसकेपछि हामी तयारी नै नभएको अवस्थामा हुँदाखेरि त्यसले चाहिँ इम्प्याक्ट पार्छ। मलाई लाग्छ यो भोलि पर्सि साइन्सले त्यसलाई चाहिँ इस्टाब्लिस गर्दै जाला, तर अहिलेको अवस्थामा हेर्दाखेरि कतै कतै यो चाहिँ नेचर इम्ब्यालेन्स र हाम्रो एक्टिभिटीले त्यो चाहिँ कता कता कारक तत्त्वको रूपमा काम गरेको चाहिँ मैले देख्छु। अब अहिले कोभिडको इम्प्याक्टै चाहिँ वातावरणमा के हो भन्ने कुरामा मन्त्रीजीले अघि भन्नुभयो र अहिले साइन्टिस्टहरूले पनि के भनिरहेका छन् भने अहिले यो 2-3 महिनाको लकडाउन, खास गरी transport sector, aviation sector, transport sector र इन्डस्ट्रिजहरू जुन चाहिँ कम्प्लिट सटडाउनको अवस्थामा छ, मानिसहरू लकडाउनको अवस्थामा छ, आर्थिक कारोबार ठप्प छ। त्यसले गर्दा के छ भने त्यो आर्थिक कारोबार चलाउने जुन इन्जन छ त्यो पनि ठप्प अवस्थामा छ र इन्जन चलाइसकेपछि अब इमिसन त्यसमा चाहिँ हुने हो, त्यस कारणले इमिसन अहिले टेम्पोररी हल्ट जस्तो देखिएको छ। तर यो चाहिँ योभन्दा अगाडिको क्राइसिसमा पनि 2008-9 को जुन फाइनेन्सियल क्राइसिस थियो त्यतिखेर पनि इमिसनको लेभल चाहिँ घटेको थियो, त्योभन्दा अगाडिको क्राइसिसमा पनि घटेको थियो। तर यसलाई चाहिँ दुई किसिमले अझ यो नराम्रो हुन सक्ने सम्भावना मैले चाहिँ देख्दछु। किनभने अहिले जुन इकोनोमिक इम्प्याक्ट परेको छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो कम्पेन्सेट गर्नु पर्यो, रिभाइभ गर्नु पर्यो भनेर इकोनोमिक एक्टिभिटिजहरू पहिलाको भन्दा पनि द्रुत गतिले बढ्दै जाने र र अहिले जुन हामीले एक किसिमले जुन एउटा पोजिटिभ इम्प्याक्ट देखिरहेका छौँ वातावरणमा, त्यो चाहिँ खुल्ने बित्तिकै, लकडाउन हट्ने बित्तिकै एकैचोटि धेरै इमिसनहरू बढ्न जाने र वातावरणमा नकारात्मक प्रभाव पर्दै जाने भन्ने एउटा सम्भावना चाहिँ छ। 8% जति इमिसन घटेको भन्ने कुराहरू चाहिँ आइरहेको छ अहिले, 2020मा चाहिँ घटेको हो। तर पनि अब जुन ग्लोबल एकुमुलेसन जुन कार्बन डाइअक्साइड छ एटमोस्फियरमा, त्यसको प्रभाव त रहि नै रहने भयो। त्यस कारण अलिकति रेटमा टेम्पोररी रिडक्सन चाहिँ मात्र देखिएको हो, तर पनि एकदमै कसियस हुन चाहिँ जरुरी छ। र अरू त्यस्तै गरेर अरू पोजिटिभ इम्प्याक्टहरू पनि देखिएको छ, त्यो चाहिँ टेम्पोररी इम्प्याक्ट हो र यसले धेरै कुरा हामीले सिकाउँछ अब कसरी अगाडि बढ्ने भनेर।
एकदमै हस्, धन्यवाद। फेरि आउँछु म डाक्टर विमल डाक्टर साहबकोमा आउन चाहन्छु। तपाईँ यही जलवायु परिवर्तनसँग सम्बन्धित मुद्दाहरूमा लामो समयदेखिबाट अध्ययन गरिराख्नु भएको छ। तपाईँको अध्ययनले, तपाईँको अनुभवले चाहिँ के भन्छ? कोभिड हामीले सरस्वती एज अ लेम्यान हेर्दाखेरि चाहिँ जनस्वास्थ्यसँग मात्रै जोडिएको विषयको हो जस्तो लाग्छ। तपाईँहरूको आँखाले हेर्दाखेरि चाहिँ यो वातावरणसँग जोडिएको कतिको संवेदनशील मुद्दा हो?
यो कोभिडको र जलवायु परिवर्तनको क्युमुलेटिभ इम्प्याक्ट हेर्दाखेरि यसले गरिबी, सङ्कटासन्नता र विपन्नतालाई यसले झन् बढाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले समग्र रूपमा चाहिँ कोभिड र जलवायु परिवर्तनका मुद्दाहरूलाई हेर्दाखेरि प्राकृतिक रूपमा हामीले प्रकृतिसँग सामिप्यमा रहेर काम नगरेको कारणले, त्यो डिसफङ्सन रिलेसनसिपको कारणले गर्दाखेरि प्रकृतिमा आधारित चाहिँ यी चाहिँ रोगहरू, अब अघि हाम्रो पूर्ववक्ता सरहरूले पनि भन्नुभयो, धेरैजसो यो इन्फेक्सियस डिजिजहरू चाहिँ प्रकृतिसँग रिलेटेड छन्। स्वस्थ प्रकृति र पर्यावरण हाम्रो बाँच्ने आधार हुन् र जलवायु परिवर्तन र कोभिडमा समस्यालाई चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले प्रकृतिको सम्मान गर्नुपर्छ र स्वस्थ प्रकृति पर्यावरण हाम्रो बाँच्ने आधार हो। त्यसरी अगाडि बढ्यौँ भने यी समस्यालाई एक रूपमा, एकीकृत रूपमा समाधान गर्नलाई सजिलो होला जस्तो लाग्छ मलाई।
हजुर, धेरै धन्यवाद छ। म सुनिता म्याडमकोमा जान चाहन्छु। तपाईँको अनुभवले चाहिँ के भन्छ, वातावरण संरक्षणको सवाल र कोभिडले उत्पन्न गरेको जोखिमको सवाल कतिको अन्तर्सम्बन्धित सवाल हो? तुरुन्तै सम्बोधन गर्नुपर्ने कुरा के छ त्यो बताउनुहोस्।
वातावरण र मानवको रिलेसनसिप होइन, किनभने चाहिँ वाइल्ड लाइफलाई एकदम नराम्रोसित अहिले चाहिँ देखिराखेको चाहिँ कोभिडको 70% इन्फेक्सियस डिजिजहरू यहाँबाट इमर्ज भएको कारणले गर्दा चाहिँ यसलाई देखिरहेछ। र अर्को नेगेटिभ इम्प्याक्ट भनेको फन्डिङ। यो इयरलाई चाहिँ हामीले सुपर इयर अफ बायोडाइभर्सिटी भनेर जनाइराखेको थियो 2020को लागि, किनभने चाहिँ हाम्रो युएनको कन्फरेन्सहरू सबै यो वर्ष नै र सिबिडीको कन्फरेन्सहरू पनि यो वर्ष हुने भएको भएर एज अ सुपर इयर भनिएको थियो। तर विवश कारण यो पेन्डेमिकले गर्दा सबै पोस्टपोन भएको छ अर्को वर्षको लागि र यसले चाहिँ हाम्रो चाहिँ फन्डिङमा असर गरेको छ। अर्को भनेको चाहिँ रिसर्चहरू भइरहेको छ, तर हामी चाहिँ अलिक अगाडि बढिसकेका हुन्थ्यौँ अहिले रिसर्चको कारणले। र अर्को भनेको चाहिँ इलिगल पोचिङ र टिम्बरको ट्रेडिङ चाहिँ इलिगल नेपालमै हामी हेर्छौँ भने चाहिँ धेरै समाचारहरू आइरहेको छ। हाम्रो पोचिङ छ, हाम्रो चाहिँ सर्भिलेन्सहरू, हाम्रो स्टाफहरू चाहिँ फिल्डमा जान सक्नु भएको छैन। हामी हप्तै पछि हामीले तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि सुनिरहेको छ कि इलिगल पोचिङ एकदमै हाई भएको छ। यो नेपालको मात्र केस होइन कि एमाजोन चारै अरू डेभलपिङ कन्ट्रिजहरूमा पनि यही हो। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो अहिले इमिडिएट च्यालेन्जेसको रूपमा आइपरेको छ। र हाम्रो स्पेसली नेपाल र डेभलपिङ कन्ट्रिजको उसमा हेर्ने हो भने चाहिँ हाम्रो कन्जर्भेसन र रिसर्च भनेको एकदम 50% अथवा चाहिँ मोर चाहिँ एक्सटर्नली फन्डेड हुन्छ। यसमा चाहिँ हामीले चाहिँ अब अरूमाथि निर्भर नभएर कि हाम्रो चाहिँ देशकै स्रोत अनुसार अथवा चाहिँ रिजनकै स्रोतबाट चाहिँ कन्जर्भेसन सेक्टरलाई मोर रिजिड अथवा चाहिँ स्ट्रङ पारेर लैजाने र साइन्सलाई चाहिँ बढी फोकस गर्ने र त्यो साइन्स बेस भएर चाहिँ पोलिसी बनाउने कुरामा चाहिँ जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म फेरि आउँछु तपाईँकोमा। म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूको कुरा पनि सुन्यौँ। अब खास गरी अब अहिले बिस्तारै हामी फेरि कोभिडको जोखिमबाट पुनर्लाभ पाउने क्रममा पनि आउँछौँ होला बिस्तारै। अहिले गर्ने कार्यक्रमहरूले भोलिको वातावरण संरक्षण र यो कोभिड जस्ता यो जनस्वास्थ्यसँग सम्बन्धित जोखिमहरू आउने सम्भावनाहरू कम हुन्छ भन्ने कुराहरू पनि भयो। यहाँनिर सरकारसँग के छ त त्योसँग सम्बन्धित कार्यक्रमहरू, योजना, प्लानहरू के छ, के सोचिरहेको छ सरकारले अहिले, सरकारको तयारी के छ अलिकति बताइदिनुहोस्।
धन्यवाद। म सर म्याडमहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु, महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। मलाई मूलत यो अघिकै प्रसङ्गमा म तिनवटा पोइन्ट मात्र जोड्न मन लागेको। हेर्नुहोस्, एउटा कुरा अहिले कोभिड-19कै जो महामारी छ यसले उत्पन्न गर्ने अभाव, समस्याहरू, रिसेसनका लगायतका विषयहरू छन्। योबाट मान्छे रिकभरीको क्रममा वातावरणहरूमाथि इन्क्रोच अझ बढी हुन सक्ने सम्भावनाको बारेमा जे कुराहरू गरिराख्नु भएको छ, यो च्यालेन्ज र यो थ्रेटलाई हामीले नजिकबाट हेरिराख्नुपर्ने एउटा स्थिति देख्छु म। प्रविधि नियन्त्रित हुँदै गइराखेको छ जो मानव समाज। अब यो विकासको यो क्रममा हामीले यो गतिमा यो विकासको यो प्रक्रियाभित्रबाट अहिले उत्पन्न हुने समस्याहरूलाई हेर्दै जाने हो भने हामी ओभरअल मैले अलिकति अर्को पर्सपेक्टिभबाट पनि यसलाई हेर्न खोजेको, जस्तो साइन्टिस्टहरूले बताइराख्नु भएको छ, विभिन्न डाटाहरू दिइराख्नु भएको छ। यद्यपि म त्यो क्षेत्रको विज्ञ मान्छे होइन। अब साइन्टिस्टहरूले भन्नुहुन्छ 8-10 मिलियन जो स्पेसिसहरू छन् त्यो मध्ये त 1 मिलियन जस्तो स्पेसिसहरू फाउना फ्लोरा टाइपको यो सबै लोप हुने स्थितिमा गयो। अब यो चेन्जको एउटा कन्टेक्स्ट जो छ, चेन्जको एउटा प्रक्रिया छ। अब एउटा कुरा यो साइन्टिस्टहरूले अलिक बढी भन्नु होला, सर म्याडमहरूले पनि यो विषयमा अलिक बढी ज्यादा बुझ्नुहुन्छ होला। मिलियनको सङ्ख्यामा फाउना फ्लोरा जो लोप हुँदै गइराखेको छ भने यो चेन्जिङ कन्टेक्स्टमा नयाँ प्रकारका चाहिँ स्पेसिसहरू अथवा नयाँ प्रकारका केही यस्तै खालका भाइरसहरू मात्र होइन, अरू प्रकृतिका केही स्पेसिस, नयाँ स्पेसिसहरू जन्मिँदै अगाडि जाने चान्सेस पनि अब रहन्छ होला। अब त्यस अतिरिक्त अहिलेको ठ्याक्कै यही पेन्डामिकको बारेमा अब यो वन्यजन्तुदेखि लिएर अरू के कतिमा छ, म अहिले अब स्पेसिफिक ढङ्गले स्वयं म अब यो क्षेत्रको एक्सपर्ट पनि नभएको कारणले र साइन्टिस्टहरू आफै नै यो विषयमा निष्कर्षमा नपुगिसकेको कारणले ठ्याक्कै यही कारणले यो समस्या उत्पन्न भएको भन्ने विषयमा म अलि प्रवेश गरिहाल्न चाहेन। तर कहीँ न कहीँ यसको रिलेसन ओभरअल जो इन्भाइरोमेन्टमा क्लाइमेटमा आइराखेको चेन्ज छ त्यसको प्रभाव कहीँ हुनुपर्दछ भन्ने मेरो सामान्य र बुझाइ छ एउटा लेमेनको आँखाबाट हेर्दाखेरि। यसरी हेर्दा दोस्रो कुरा चाहिँ यसको अब पर्ने प्रभावको बारेमा पनि अघि सरहरूले भन्नुभएको कुरासँग म सहमत छु। यसले जुन एउटा ठुलो समस्या क्रिएट गर्दै गइराखेको छ, यो समस्याबाट रिकभरी पाउने क्रममा अब यो क्षेत्र अझ बढी चाहिँ इन्क्लोज हुन सक्ने चाहिँ सम्भावनाप्रति हामी सजग भएर चाहिँ जानुपर्ने स्थिति छ। अब यसको निम्ति के छ त? सरकारको कुरा के हो? जहाँसम्म अब यसको विषयमा हामीले कम्तीमा अब हाम्रा विकासहरू प्रयत्नहरूलाई प्रकृति मैत्री अझ बनाएर लैजानुपर्ने, हाम्रा विकास प्रयत्नहरूलाई अझ समाजमुखी बनाएर लैजानुपर्ने पनि छ। म यो कुरामा विश्वास गर्दिनँ। हामी सबै प्रकारका समस्याहरू सिर्जना नहुने वातावरण निर्माण गर्ने कुराको ग्यारेन्टी हाम्रो चेतना र हाम्रो प्रयत्नले मात्र सम्भव छैन। 100% समस्याहरूलाई हामी रोकेर राख्न सक्दैनौँ, जन्म नै नदिने परिस्थिति पनि आउन नदिन हामी सक्दैनौँ। कतिपय हाम्रा प्रयत्नका बावजुद आउँछन्, त ती समस्यालाई सामना गर्न सक्ने हाम्रो समाज व्यवस्था चाहिएको छ। त्यो समस्यालाई चाहिँ हल गर्न सक्ने, त्यसलाई क्रस गरेर अगाडि बढ्न सक्ने हाम्रो समाज प्रणाली चाहिएको छ, आर्थिक व्यवस्था चाहिएको छ, राजनीतिक प्रणाली चाहिएको छ, आर्थिक प्रणाली चाहिएको छ, समाज व्यवस्था चाहिएको छ। सँगसँगै अब वातावरणसँग सम्बन्धित विषयमा कुरा गर्दा अहिले अलिकति जो अस्थायी रूपमै भए पनि वातावरणीय हिसाबले हेर्दा अलिकति स्वच्छताको अनुभूति गर्ने खालको वातावरण जे बनिराखेको छ, यसलाई कम्तीमा पनि अझ सस्टेन गरेर लान सक्ने उपायहरूको बारेमा हामीले अहिले तत्काल अझ प्रयत्नहरू बढाउनु पर्नेछ। त्यसैले मैले हाम्रा सबै प्रयत्नहरू अब अलि प्रकृति मैत्री बनाउनु पर्नेछ, वातावरण मैत्री बनाउनु पर्नेछ र हाम्रा सबै प्रयत्नहरूलाई अलि बढी समाजमुखी पनि बनाएर लानुपर्नेछ। ताकि मैले दुईटा कुरा किन भने, पहिलो प्रिभेन्टिभ वेबाट हेर्दाखेरि, दोस्रो चाहिँ समस्या उत्पन्न भइसकेपछि त्यसलाई सामना गर्ने सम्पूर्ण समाजको स्ट्रक्चर तयार गर्ने, त्यो खालको एउटा क्षमता अभिवृद्धि गर्ने र त्यो खालको ताकत निर्माण गर्ने कुरासँग सम्बन्धित छ भन्ने मलाई लाग्दछ।
म विमल सरलाई जोड्न चाहन्छु एकैछिन। अबका प्रयत्नहरू चाहिँ वातावरण संरक्षण सँगसँगै जोडेर लानुपर्नेछ भन्ने कुरा मन्त्रीज्यूले राखिराख्नु भएको छ। यहाँनिर ग्रिन रिकभरीको कुराहरू पनि आइराखेको छ। अहिले तुरुन्तै सम्बोधन गर्नुपर्ने, अहिलेदेखि नै योजना गर्नुपर्ने कुराहरू चाहिँ के के हो? अहिले हामीले तुरुन्तै ध्यान दिनुपर्ने कुराहरू अलिकति बताइदिनुहोस् न।
अहिले कोभिडको आर्थिक जुन रिकभरी छ त्यसलाई जलवायु उत्थानशील र वातावरण मैत्री वृद्धि गर्ने हिसाबले एकीकृत रूपले हेर्नुपर्छ। त्यही भएर अब जलवायु परिवर्तन, वातावरण र प्रकृतिका मुद्दाहरूलाई अब समग्रमा कोभिडको चाहिँ यो आर्थिक उत्थान अथवा रिकभरी सँगसँगै लैजानुपर्छ एउटा। अर्को यो प्रकृति अथवा हरित रोजगारी, हरित व्यापार, हरित व्यवसाय, हरित स्रोतको प्रवर्धन, न्यून कार्बन, जलवायु उत्थानशीलका विकासका लगानीहरूमा बढावा गर्नुपर्छ, किनभने त्यसले को बेनिफिट जेनेरेट गर्छ। त्यो दोस्रो कुरो छ। अर्को जलवायु परिवर्तन सम्बन्धी अनुकूलन र न्यूनीकरणका योजना र भावी रणनीतिलाई अलिकति परिष्कृत गर्दै कोभिड-19को सन्दर्भमा वातावरणका, वनका, जलवायु परिवर्तनका मुद्दाहरू कसरी लैजान सकिन्छ भन्ने खालको चाहिँ नयाँ रणनीति विकास गरेर अगाडि बढ्न जरुरी छ। अर्को चौथो कुरा मलाई के लाग्छ भने यो सृजनशील आर्थिक लगानीमा हामीले जोड दिनुपर्छ, जुन चाहिँ बढी चाहिँ हरित रिकभरीसँग सम्बन्धित छ। अब यसले हरित पुनर्स्थापनाले गर्दा हामीलाई खाद्य सुरक्षामा, बेरोजगारी हटाउनको लागि, व्यापार घाटा कम गर्नको लागि, प्रदूषणलाई नियन्त्रण गर्नको लागि, परनिर्भरता कम गर्नको लागि यसले मद्दत गर्छ। जोखिम व्यवस्थापनलाई मल्टी हेजार्ड रिस्क म्यानेजमेन्टको हिसाबले लगियो भने जलवायु परिवर्तन अथवा प्राकृतिक रूपमा हुने जोखिमहरू साथसाथै कोभिड जस्ता अन्य यो स्वास्थ्य सम्बन्धी जोखिमहरूलाई पनि समग्र रूपमा कसरी समाधान गर्न सकिन्छ भनेर राज्यको ध्यान त्यतातिर जान जरुरी छ। त्यही भएर अन्तिममा म के भन्न चाहन्छु भने यो समग्र रूपमा दिगो उत्थानशील समाज र आर्थिक विकासमा टेवा पुर्याउनको लागि वातावरण, जलवायु परिवर्तन विविध मुद्दाहरूलाई एकीकृत रूपमा चाहिँ अहिलेको यो ग्रिन रिकभरीको स्ट्राटेजीका साथ हामी कोभिड लगायतका अन्य समस्या समाधान गर्नको लागि नेपाल सरकार लगायतका विभिन्न सङ्घ संस्थाहरू र साझेदारहरू सँगसँगै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ।
म सुनिता म्याडमकोमा आउन चाहन्छु एकचोटि। यो ग्रिन रिकभरीकै कुरा भइराख्दाखेरि तत्काल सम्बोधन गर्नुपर्ने विषय तपाईँले देख्नु भएको के छ, एकदम सर्टकट पोइन्टमा भनिदिनु होला प्लिज।
हाम्रो सरकारले चाहिँ ग्रिन रिकभरी प्लान, हरित व्यापार अथवा चाहिँ हरित समाधानहरू तुरुन्त ल्याइहाल्नुपर्छ। ग्रिन रिकभरी प्लान भनेर हाम्रो चाहिँ राय पारित गरिसक्नुपर्छ। हामी चाहिँ एउटा इक्जाम्पल दिन्छु। अब इन्डियाले, चाइना हाम्रो दुईजना नेबरिङ कन्ट्री हो। इन्डियाले चाहिँ 264 बिलियन डलरको अलरेडी रिकभरी प्लान बनाइसकेको छ। चाइनाले पनि भनिसकेको छ कि 10 ट्रिलियन डलरको पोस्ट रिकभरी प्लान बनाइसकेको छ। सो उहाँहरूले के के गर्ने त्यसको असर चाहिँ नेपालमा पनि पर्छ र तुरुन्त हामीले गर्नुपर्ने भनेको चाहिँ यही आधारमा गरेर चाहिँ हामीले रिकभरी प्लान बनाउनुपर्छ जुन चाहिँ ग्रिन हुन्छ। र प्रमुख सेक्टरहरू हामीले कहाँ इन्भेस्ट गर्न सक्छौँ भने चाहिँ अर्ग्यानिक एग्रिकल्चर, किनभने हाम्रो देश भनेको एकदमै एग्रिकल्चरमा डिपेन्डेन्ट हो, किनभने पहाडी क्षेत्र भएको भएर हाम्रो धेरै अपर्च्युनिटी पनि छ अर्ग्यानिक एग्रिकल्चर। जस्तै म इक्जाम्पल दिन्छु, सिक्किम एउटा होल स्टेट नै अर्ग्यानिक स्टेट भनेर चाहिँ डिक्लेयर गरिसकेको छ। त्यसै गरी भुटानले चाहिँ हाम्रो होल कन्ट्री नै अर्ग्यानिक एग्रिकल्चरमा प्रमोट गर्ने कन्ट्री हो भनेर उहाँहरूले चाहिँ एकदम एडभोकेट गरिरहनुपर्छ। हामीले चाहिँ त्यस्तै वातावरण भएको, त्यस्तै ल्यान्डस्केप भएको, हामी उहाँहरूसित केही सिकेर हामी पनि रिकभरी प्लानमा अर्ग्यानिक एग्रिकल्चरलाई प्रमोट गर्ने कि भन्ने मेरो एउटा सुझाव हो। अर्को भनेको चाहिँ रिन्युएबल एनर्जी, हाम्रो सरकारले पनि प्लान गरिरहनु भएको छ, धेरै हाइड्रो पावर सेक्टरहरू छ, प्रोजेक्ट्सहरू छ। अनि अर्को भनेको चाहिँ क्लिन स्टोभ, हाम्रो 60 देखि 70% चाहिँ फ्युलवुडहरू चाहिँ अहिले पनि जङ्गलबाट आधारित छ, जसले गर्दा चाहिँ क्लाइमेट चेन्जमा, ग्लोबल टेम्परेचरमा कन्ट्रिब्युट गरिरहेको छ, प्लस हाम्रो इन्भाइरोमेन्टमा पनि। सो चाहिँ यो रिकभरी प्लानमा चाहिँ हामीले एनर्जी, रिन्युएबल एनर्जीलाई चाहिँ प्रमोट गर्नुपर्छ। किनभने रिन्युएबल एनर्जीमा के भनिन्छ भने तपाईँले $1 खर्च गर्नुहुन्छ भने तपाईँको फाइदा चाहिँ 3 देखि $8 अथवा $10सम्म फाइदा हुनसक्छ भन्ने चाहिँ यो ग्लोबल अथवा चाहिँ रिजनल एउटा म्यान्डेट भइसकेको छ। अर्को भनेको चाहिँ नन टिम्बर फरेस्ट प्रडक्ट, औषधि, यो फार्मेसीहरू सबै नेचरमा डिपेन्डेन्ट छ र हामीले नेपालमा चाहिँ त्यसलाई अझसम्म पनि राम्रोसित व्यापारीकरण र उ गर्न सकेको छैनौँ। अनि अर्को भनेको चाहिँ स्प्रिङ्सहरू, हाम्रो हिमाली पर्वतमा हेर्नुहुन्छ भने सानो सानो स्प्रिङहरू जता पनि छ, जहाँ पनि छ, र त्यो स्प्रिङ्सहरूले चाहिँ हाम्रो वातावरणमा मात्र होइन कि त्यहाँको व्यापार व्यवसायमा पनि एकदमै धेरै उत्थान गरेको छ। तर त्यो स्प्रिङ सानोहरू सबै सुकिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी, हाम्रो चाहिँ हेल्थमा, हाम्रो चाहिँ वातावरणमा नराम्रो असर परिरहेको छ।
हस्, धन्यवाद। म विजय सरकोमा आउन चाहन्छु। खास गरी यही ग्रिन रिकभरी प्लानलाई कार्यान्वयन गर्नका लागि, अझ व्यवस्थित नीति योजना बनाउनका लागि चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्ने कुराहरू के के हो र तपाईँहरू जस्तो सहयोगी दात्री निकाय, अन्तर्राष्ट्रिय संस्थाहरूको यसमा भूमिका के हुन्छ, अलिकति यो ग्रिन रिकभरी र यसको योजना निर्माण र कार्यान्वयनको पक्षमा थोरै बोलिदिनुहोस् न।
यसको लागि अघि साथीहरू जुन भन्नुभयो त्यसैमा टेकेर म अगाडि बढ्न चाहन्छु। मैले यो कोभिडको रिस्पोन्स कसरी गर्ने र कोभिडबाट रिकभर चाहिँ कसरी हुने भन्ने क्रममा सोच्दै जाँदाखेरि तिनवटा फेज मैले देख्छु। एउटा चाहिँ के भने अहिले यो पेन्डेमिकलाई रिस्पोन्ड कसरी गर्ने, त्यो भनेको स्प्रेडलाई कम गर्ने र फ्याटालिटीलाई घटाउने, त्यसबाट हुने जुन क्षय छ त्यो क्षयलाई घटाउने भन्ने त्यसको मेजर फोकस, त्यो भनेको रेस्पोन्स र रेस्क्यु हो त्यो। अर्को अब यसको ठुलो इम्प्याक्ट इकोनोमीमा पर्ने भएको हुनाले र अहिले भइगरेको सटडाउनले गर्दा बिजनेसहरू अब लेबरहरू त्यस के अरे लेबरहरू चाहिँ जब नपाउने, अब माइग्रेन्ट लेबरहरू जुन बाहिरबाट छ त्यो नेपालमा फर्किने, नेपालमा इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ नहुने, अनि हाम्रा उद्योगहरू सबै चौपट हुने, त्यसलाई चाहिँ रिभाइभ कसरी गराउने, त्यो पनि एउटा अब टेम्पोररी रिकभरी मेजर हो। र अर्को भनेको प्लानिङ गर्ने, लङ टर्म रिकभरीको लागि चाहिँ प्लानिङ गर्ने। अब यो बिच हामी चाहिँ अहिले फर्स्ट फेजमा छौँ, सेकेन्ड फेजमा बिस्तारै बिस्तारै इन्टर गरिरहेछौँ। भर्खर अब नेपाल सरकारको नयाँ आउने आर्थिक वर्षको बजेट पनि आयो, पोलिसी र प्रोग्रामहरू पनि आयो, र त्यसपछि लङ टर्म रिकभरीमा अहिले मैले के देख्छु भने अहिलेको बेला चाहिँ हेल्थको क्राइसिस र अरू क्राइसिसलाई इन्टिग्रेट गर्ने बेला हो, किनभने नयाँ नलेज पनि हामीले अहिले चाहिँ थाहा पायौँ। अहिलेसम्म हेल्थ र क्लाइमेट इन्ड्युस्ड डिसास्टरको रिस्पोन्स मेकानिजम इन्टिग्रेसन चाहिँ थिएन। हेल्थलाई अब एक अर्कै किसिमले हामीले हेर्ने गरेका थियौँ। अब फ्लडको बेलामा, ल्यान्डस्लाइडको बेलामा इपिडेमिक्सहरू चाहिँ आउँथ्यो, त्यसलाई चाहिँ म्यानेज हामीले गर्थ्यौँ, तर यसरी इन्टिग्रेट चाहिँ गरेको थिएन। अहिले मलाई लाग्छ एउटा नयाँ नलेज आएको छ। हामीले रिस्क रिडक्सनमा काम गर्ने कम्युनिटीले, प्र्याक्टिसले हामीले के सोच्नुपर्ने हुन्छ भने अब चाहिँ भोलि पर्सिको जुन रिस्पोन्स मेकानिजम छ, जुन चाहिँ रिस्कलाई हेर्ने मेकानिजम छ, त्यो चाहिँ पेन्डेमिकसँग जोड्नुपर्ने हुन्छ र हाम्रो रिकभरी प्लान गर्दाखेरि चाहिँ इन्टिग्रेटेड रूपमा जानुपर्छ।
हस्, धन्यवाद। म मन्त्रीज्यूमा आउन चाहन्छु। अहिले चाहिँ कोभिडको अल्पकालीन असरहरूको रेस्पोन्स गर्ने प्रयत्नहरू भइराखेको छ, भर्खरै बजेट पनि आइसकेको छ, तर त्योभन्दा पनि विकराल स्थिति आउन सक्छ भोलि जलवायु परिवर्तनसँग सम्बन्धित अथवा वातावरणसँग जोडिएका मुद्दाहरूको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा, मानव समाजमा अझै ठुलो सङ्कट आउन सक्छ। त्यसको लागि प्लान गर्ने, सोच्ने अहिले नै सही टाइम हो भन्नुभएको छ। सरकारको धारणा के छ यसमा?
म सर म्याडमहरूलाई धन्यवाद भन्न चाहन्छु र म सर म्याडमहरूको धारणासँग आधारभूत रूपमा सहमत पनि छु। धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। त्यसको वरिपरि सरकारले सोच्ने प्रयत्न गरिराखेको छ र प्रयास पनि गरिराखेको छ। अब हामीले यो समग्र परिस्थितिलाई हेर्दाखेरि यसलाई ग्लोबल पर्सपेक्टिभबाट पनि एकपटक हेर्ने कोसिस गरौँ र सबैतिरबाट हेर्ने कोसिस गर्दा यसका प्रभावहरू विभिन्न रूपमा यसको सामाजिक क्षेत्रमा, यसको आर्थिक क्षेत्रमा, यसको वातावरणीय क्षेत्रमा, सबै क्षेत्रमा प्रकट हुन खोजिराखेका छ। यो सबै कुरालाई हेर्दाखेरि अब हामीले रिकभरीको एजेन्डा र पेन्डामिकको अहिलेको यो तात्कालीन समस्या छ, यो समस्यालाई फेस गर्ने कुरालाई अब क्रमशः इन्टिग्रेट गरेर जानुपर्ने, यसलाई इन्टिग्रेट गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता पनि अब पैदा भइराखेको हो कि भने जस्तो महसुस हुन्छ मलाई। यो साँचो हो कि हामीसँग अहिले लाखौँ युवाहरू जो वैदेशिक श्रम बजारमा जाने गर्दथे, अब ती सबै रोकिने स्थिति छ, देशभित्र नै तिनीहरूको म्यानेज गर्नुपर्ने आवश्यकता छ। त्योभन्दा अझ धेरै ठुलो सङ्ख्यामा वैदेशिक श्रम बजारबाट फर्कनेहरूको अवस्था छ, त्यो कुरालाई म्यानेज गर्नुपर्ने स्थिति छ। केही नयाँ उपायहरू, नयाँ विधिहरू, नयाँ भ्यालुजहरूसहित अगाडि बढ्नुपर्ने स्थिति त मैले देख्छु नै देख्छु। सरकारले पनि अहिले समृद्धिको लागि वन भन्ने कुरालाई पनि योसँग टाइअप गर्न खोजेको, त्यो अन्तर्गत हामीले जडीबुटी विकास कार्यक्रम भनेर भनेका छौँ, नेचर बेस्ड टुरिज्मको कुरा गरेका छौँ, एग्रो फरेस्ट्रीको कुरा गरेका छौँ हामीले, अनि नन टिम्बर फरेस्टको प्रडक्टको लागि प्लान्टेसन र अब त्यसको प्रोसेसिङको होल एउटा चेनलाई हामीले त्यहाँ म्यानेज गर्ने कोसिस गरिराखेका छौँ। गर्दाखेरि यो सबै कुरा र यो जडीबुटी लगायतका कृषि वनसँग रिलेटेड उत्पादनमा आधारित, यो पैदावारहरूमा आधारित लघु खालका, साना खालका, मझौला खालका उद्यमहरूको विकास गर्ने कुरालाई हामीले यसको कुल योगलाई समृद्धिको लागि वन भनेर भनेका छौँ। यो क्षेत्रले यो हाम्रो आर्थिक समस्या र हाम्रो अर्थतन्त्रमा एउटा उल्लेख्य योगदान गर्न सकिन्छ भन्ने विश्वास छ र वन क्षेत्रबाट हामीले यो कार्यक्रम पनि बनाएका छौँ। नेचर बेस्ड टुरिज्मलाई पनि त्योसँग हामीले जोडेका छौँ। अब त्यसै गरेर अर्को कृषिको क्षेत्रमा हामीले हाम्रो जो ल्यान्डस्केपहरू छन्, हाम्रो जो एउटा स्थिति छ, यसले गर्दाखेरि अर्ग्यानिक एउटा कृषि को विकासको प्रचुर सम्भावना छ र यो सम्भावनालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र यसलाई चाहिँ एड्रेस गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरादेखि लिएर रिन्युएबल इनर्जीको कुराहरूदेखि अन्य जे विषयहरूलाई यहाँ उल्लेख गर्नुभएको छ, यो हाम्रो प्राथमिकता विषय हुनुपर्छ। कतिपय रहेका कहीँ कमीहरूलाई पनि अझै यसलाई थप करेक्सन गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ र यो सरकार यो विषयमा बेसिकली फोकस्ड भएर नै लागिराखेको छ। लघु, साना र मझौला खालका चाहिँ उद्योगहरूको विकास भनेको नेचर बेस्ड नै बढी हुन्छ, त्यो एग्रिकल्चर बेस्ड नै हुन्छ, फरेस्ट बेस्ड नै हुन्छ र जो स्वदेशी कच्चा पदार्थमा आधारित भएर विकसित हुन सम्भव छ। त्यस कारणले रिकभरीको प्याकेजभित्र यो सबै कुरालाई समावेश गरेर लाने सरकारले चाहिँ कोसिस गरिरहेको छ। हाम्रा विकास प्रयत्नहरू एकातिर प्रकृति मैत्री हुनुपर्ने, नेचर मैत्री हुनुपर्ने छ भने अर्कोतिर समाजमुखी हुनुपर्ने छ, जो सबभन्दा मार्जिनलाइज्ड छ, जो सबभन्दा कमजोर छ, सबभन्दा जसलाई चाहिँ जो कमजोरहरू नै यसको प्रभावमा परेका छन् म्याक्सिमम भन्दाखेरि ती कमजोर र मार्जिनलाइज्डहरूलाई सशक्तिकरण गर्ने, आर्थिक हिसाबले, सामाजिक सबै हिसाबले चाहिँ उनीहरूलाई सबल बनाउने कुराको पनि यो रिकभरीको प्याकेजको एउटा अभिन्न हिस्सा बन्छ भन्ने मलाई लाग्दछ र यो सबै कुरालाई इन्टिग्रेट गरेर सरकार अगाडि बढ्ने कोसिस गरिरहेको छ। अघि म सर म्याडमहरूले राख्नुभएका धेरै रचनात्मक र महत्त्वपूर्ण कुराहरू छन्, म ती कुराहरूमा सहमति जनाउँछु।
अन्तिममा अहिले हामी विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा यो छलफल गरिराखेका छौँ। तपाईँ एकजना विभागीय मन्त्रीको हैसियतमा यो विश्व वातावरण दिवसको अवसरमा समग्र देशवासीलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँको एउटा सानो प्रतिबद्धता र सन्देश व्यक्त गरिदिनुहोस् न।
विश्व वातावरण दिवस हामी मनाउन गइराखेका छौँ भिन्न ढङ्गले। यो अब कोभिडको यो पेन्डामिकको यो विशेष परिस्थितिमा भिन्न ढङ्गले हामी मनाउँदैछौँ। यो परिस्थितिमा जैविक विविधताको महत्त्वलाई बोध गर्ने, त्यसको व्यवस्थापनको आवश्यकतालाई म ध्यान दिँदै हामी सबैले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरौँ, योगदान गरौँ। म सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु, यो चुनौतीको बिचबाट नयाँ अवसरहरूको खोजी गर्नेतिर लागौँ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु र विश्व वातावरण दिवसको यो अवसरमा म सबैलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। म सुनिता म्याडमकोमा आउन चाहन्छु एकैछिन।
म चाहिँ तिनवटा कुरा भन्न चाहन्छु। पहिलो चाहिँ यो कोभिडले चाहिँ हामीलाई मन्त्रीज्यूले जे भन्नुभयो म त्यसलाई एकदम सहमत छु। चुनौती होइन कि यसलाई म अवसरको रूपमा हामीले लिनुपर्छ भनेर मैले भन्न चाहन्छु र लिन पनि चाहन्छु। र प्राइभेट र पब्लिक सेक्टरलाई फेरि हामीले भनेर चाहिँ ठुल्ठुलो बिजनेसहरू होइन, सानसानो माइक्रो लोनहरू प्रोभाइड गरेर सरकारले त्यस्तो वातावरण बनाइदियोस् र जसले गर्दा चाहिँ हाम्रो रेमिटेन्सबाट फर्किएका साथी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जनको नयाँ ऊ गर्न सकोस्। सेकेन्ड भनेको चाहिँ हामीले एउटा गभर्मेन्टले र हामीले एउटा ट्रस्ट र अवेरनेस चाहिँ क्रिएट गर्नुपर्छ यसको बारेमा। हामी चाहिँ अब खत्तमै भयो, हामीले केही गर्न सक्दैनौँ होइन, यसलाई चाहिँ अवसरको रूपमा लिएर ग्रिन रिकभरी प्लानलाई राम्रो हुनसक्छ। हाम्रो अबको विकास भनेको दिगो विकास, वातावरणीय विकास हुनुपर्छ भनेर चाहिँ ऊ गरेर प्राकृतिक बिजनेस र समाधानहरू खोजेर अगाडि बढ्न सक्नुपर्छ। अर्को भनेको चाहिँ कोअपरेसन। वातावरणले चाहिँ म नेपालको हो, म चाइनाको हो, म इन्डियाको हो भन्दैन। यो भनेको चाहिँ ट्रान्सबाउन्ड्री हो, उसले चाहिँ बोर्डरहरू हेर्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ हरेक कन्ट्रीसँग पनि प्लस हाम्रो कन्ट्रीभित्रको आफ्नै देशभित्रको डिफ्रेन्ट सेक्टरहरू पनि मल्टी कोअपरेट गरेर चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ भनेर। र यसमा चाहिँ अहिले हाम्रो न्युजहरूमा आएको के कुरा छ भने चाहिँ हाम्रो चाहिँ महिला वर्ग तथा चाहिँ विपन्न वर्गहरू चाहिँ धेरै मारमा पर्नु भएको छ भनेको छ। र यो रिकभरी प्लानमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ मेजर फोकस दिएर चाहिँ हामीले चाहिँ त्यस्तो इन्भाइरोमेन्ट बनाउनुपर्छ जसले गर्दा चाहिँ उहाँहरूको रेजिलियन्ट क्यापेसिटीहरू चाहिँ एकदम राम्रो होस् र उहाँहरूको जीविकोपार्जन अथवा चाहिँ कन्जर्भेसन सेक्टरमा पनि एकदम राम्रो टेवा पुरोस् भन्ने यो तिनवटा कुरालाई चाहिँ म हाइलाइट गर्न चाहन्छु।
म विमल सरकोमा आउन चाहन्छु। विश्व वातावरण दिवसको अवसरमा तपाईँको सन्देश।
सर्वप्रथम त विश्व वातावरण दिवसको सन्दर्भमा म सबैलाई शुभकामना दिन चाहन्छु र अन्तिममा म के भन्न चाहन्छु भने यो समस्या समाधान गर्नको लागि सबैको चासो, सरोकार, सहयोग र लगानी हुन जरुरी छ। यसमा नेपाल सरकार, वन तथा वातावरण मन्त्रालयले र माननीय मन्त्रीज्यूको जुन नेतृत्व छ यसको लागि हामी साझेदार संस्थाहरूको तर्फबाट हामी सहयोग गर्न तत्पर छौँ र यो विषम परिस्थितिबाट रिकभर हुनको लागि हामीले ग्रिन रिकभरीको पाथको लागि चाहिँ जे चाहिने आवश्यक आर्थिक, सामाजिक र प्राविधिक रूपान्तरणमा चाहिने सहयोगहरूको लागि चाहिँ हामी त्यो प्रतिबद्धता जनाउन चाहन्छौँ र हामी सबै मिलेर हातेमालो गर्दै यो विश्व वातावरण दिवसलाई नै को सन्दर्भमा एउटा प्रतिबद्धता पनि के जाहेर गरौँ भने हामीले यो विषम परिस्थितिबाट पार लाउनुपर्छ, हामी सबैजना मिलेर पार लाउन सकिन्छ भन्ने प्रतिबद्धता र सन्देश साथ मेरो आफ्नो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
विजय सरकोमा अन्तिममा आउन चाहन्छु म। विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा यो छलफल कार्यक्रम हामी आयोजना गर्दैछौँ। मन्त्रीज्यू पनि सँगै हुनुहुन्छ। छोटोमा यहाँको सन्देश के गर्न सकिन्छ यो सन्दर्भमा र वातावरण जोगाउनलाई गरिहाल्नुपर्ने कुराहरू के के छ, एकदम छोटोमा सन्देशसहित बताइदिनुहोस्।
यो एउटा ठुलो अपर्च्युनिटी हो, तर प्रत्येक अपर्च्युनिटी एउटा ठुलो कस्ट लिएर आउँछ। मैले केही दिन अगाडि हेर्दै थिएँ, त्यो योभन्दा 100 वर्ष अगाडि झन्डै झन्डै 1918मा एउटा ठुलो स्पेनिस फ्लू आएको थियो र त्यसले ह्युमेनिटीको क्षति कति भने 5 करोड जति मान्छे मऱ्यो। अब त्यो तथ्याङ्क कतिको, तथ्याङ्क फेरि फरक फरक छ, तर समष्टिगत रूपमा हेर्दाखेरि र खास गरी हाम्रो यो क्षेत्रमा भारत नेपालको यो क्षेत्रमा पनि झन्डै झन्डै 2 करोड जति मान्छे त्यतिखेर चाहिँ मूल्य चुकाउनु पर्यो, आफ्नो लाइफ चाहिँ गुमाउनु पर्यो। त्यहाँबाट हामी निस्क्यौँ। अवश्य पनि यदि हामी प्यानिक भएर अगाडि बढ्यौँ भने धेरै मूल्य चुकाउनु पर्ने हुन्छ, तर अलिकति केयरफुल भएर कसियस भएर हामी चाहिँ अगाडि बढ्यौँ भने यसबाट चाहिँ हामी निस्किन्छौँ। र हाम्रो चाहिँ माननीय मन्त्रीज्यू लगायत हाम्रो नेपाल सरकार तथा अन्य पोलिसी लेभलमा काम गरिराख्नुभएका साथीहरूलाई मेरो अनुरोध चाहिँ के छ भने यसलाई चाहिँ हामी भोलि पर्सि एउटा सस्टेनेबल फ्युचरको लागि अहिले चाहिँ एउटा भिजन चाहिँ बनाउँ र भोलि पर्सिको हाम्रो इन्भेस्टमेन्ट त्यो सस्टेनेबल हामी कहाँ आउने पैसा, चाहे त्यो डोनरबाट आएको पैसा होस्, बाइलेटरल एजेन्सीबाट आएको पैसा होस्, चाहे इन्टरनेसनल फन्डबाट आएको पैसा होस्, चाहे जनताको करबाट आएका पैसा होस्, त्यो पैसाको समुचित सदुपयोग हाम्रो सबैको कमन सस्टेनेबल फ्युचरको लागि हुनुपर्छ भन्नेतिर लागौँ। भोलि पर्सिको जुन इकोनोमी छ त्यो इकोनोमीलाई पुनः जागृत गरेर त्यसको आधारमा खडा गर्ने बिजनेस, त्यसको आधारमा खडा गर्ने इन्टरप्राइजले अब काम गर्दैन, त्यो देखिसक्यो। अब जुन नयाँ चुनौती छ त्यसलाई सामना गर्ने खालको हाम्रो सोसाइटी चाहिन्छ, हाम्रो सिस्टम चाहिन्छ र त्यही किसिमको हाम्रो चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ भन्नेतिर हामी चाहिँ लागौँ र यो मौकालाई चाहिँ राम्रो तयारीको रूपमा चाहिँ हेरौँ भन्ने मैले चाहिँ भन्न चाहेँ। यति भन्दै फेरि हामी सबैजनालाई, सबैजना हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई वातावरण दिवसको अवसरमा धेरै धेरै बधाई दिन चाहन्छु।
हस्, यो विशेष छलफलमा सहभागी भइदिनु भयो। म मान्य मन्त्रीज्यू र तपाईँ सहभागी सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।